फ्रान्समा जारी ओलम्पिक खेलकुद अन्तर्गत पुरुष फुटबलको अन्तिम क्वार्टर फाइनल खेलमा गत राति फ्रान्सले अर्जेन्टिनालाई 1-0 ले हराउँदै सेमिफाइनल प्रवेश गरेको खेल पुरै तनावपूर्ण बन्यो। पाँचौं मिनेटमै गरेको गोलको अग्रता बचाएर फ्रान्सले पाहुना टोली अर्जेन्टिनालाई क्वार्टर फाइनलबाटै घरको बाटो देखायो। निर्धारित 90 मिनेटभित्रै सकिएको खेलमा दुई पक्षका खेलाडी, प्रशिक्षक र कर्मचारीबीच मैदानमै कुटाकुट भयो। खेल सकिएपछि दुई पक्षका खेलाडी र प्रशिक्षक विवादमा उत्रिएका थिए। सो विवाद बढेर कुटाकुटमा परिणत भयो। यस्तो छ यो घटनाको पृष्ठभूमि। दुई साता अघि जुलाई 14 अर्जेन्टिनाले कोपा अमेरिका फुटबलको उपाधि जितेर सेलिब्रेसन गर्ने क्रममा अर्जेन्टिनी खेलाडीले फ्रान्सका खेलाडीको जात र वर्णलाई लिएर रङ्गभेदी नारा लगाएका थिए। उनीहरूले फ्रान्सका काला जातिका खेलाडीलाई निशानामा पारेर गीत गाएका थिए। त्यहाँदेखि दुई राष्ट्रको फुटबलबीच तनाव कायमै थियो। सो घटनालाई लिएर फ्रान्सको फुटबल सङ्घले अर्जेन्टिनाको फुटबल सङ्घ विरुद्ध फिफामा गरेको उजुरी विरुद्ध फिफाले अहिले पनि छानबिन गरिरहेको छ। यस्तो घटनाको दुई सातापछि नै ओलम्पिक फुटबलमा फ्रान्स र अर्जेन्टिनाको भेट क्वार्टर फाइनलमा भयो। गत राति फ्रान्सका खेलाडीले दुई साता अघि आफ्नो देशका काला जातिका खेलाडी विरुद्ध गीत गराउने र नाराबाजी गर्ने खेलाडीलाई जवाफ दिने गरी मैदानमा बदलाको भावना देखाए। खेल सकिएपछि विवाद भने अर्जेन्टिनाका खेलाडीले सुरुवात गरेका थिए, तर अन्त्य फ्रान्सका खेलाडीले गरे। खेल सकिएपछि अर्जेन्टिनी खेलाडीले फ्रान्सका खेलाडी, प्रशिक्षक र रेफ्रीसँग विवाद सुरु गरेका थिए। सोही विवाद बढेर दोहोरो कुटाकुटमा परिणत भयो। खेल मैदान छिनभरमै रणमैदान जस्तो बनेको थियो। सुरक्षाकर्मीलाई अवस्था साम्य पार्न हम्मे हम्मे परेको थियो। दुई पक्षका खेलाडी र प्रशिक्षकबीच झगडा सुरु भएपछि फ्रान्सका खेलाडी ज्यादा आक्रामक देखिएका थिए। उनीहरूले अर्जेन्टिनाका स्टाफ र केही खेलाडीलाई ताकेर मुक्का र किक हानेका थिए। केही अर्जेन्टिनी खेलाडीले फ्रान्सकै घरमा फ्रान्सका खेलाडीको हातमा पिटाई खाए। यो घटनामा फ्रान्सका खेलाडीले बदला लिन खोजेको देखिन्छ, तर झगडा उनीहरूले सुरु गरेका थिएनन्। कोपा जितेपछि उत्सव मनाउने क्रममा फ्रान्सका कालो जातिका खेलाडीको अपमान गर्ने गरी गीत गाउने अर्जेन्टिनी खेलाडीलाई जवाफ दिन उनीहरूले पहिला अर्जेन्टिनालाई पराजित गरे अनि अर्जेन्टिनाले नै विवाद सुरु गरेपछि त्यही मौका छोपेर अर्जेन्टिनी खेलाडीमाथि हुलमुलमा मुक्का र किक प्रहार गरे। यसरी अर्जेन्टिनाका लागि यो ओलम्पिक खल्लो र नमिठो रह्यो। अर्जेन्टिना केवल फ्रान्ससँग पराजित मात्रै भएन, उनीहरूले फ्रान्सकै भूमिमा त्यही देशका खेलाडी र स्टाफबाट कुटाई पनि खाए। यो घटना अहिले चर्चामा छ। यो घटनामा ओलम्पिक कमिटीले छानबिन गर्ने पक्का छ। यस घटनामा अर्जेन्टिनाका खेलाडीको स्पष्ट गल्ती देखिन्छ, किनभने खेल सकिएपछि उनीहरूले नै विवाद र झगडा सुरु गरेका थिए। फ्रान्सका खेलाडीले त्यसको जवाफ मात्रै दिए।